स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, ब्युटिसियन ट्यालेन्ट नेपाल 2019 सिजन 2 को गतिविधि तपाईहरुमा आज प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। रोसी विकास तालिम केन्द्र, Rose Beauty Parlour and Training Centre र विलक्षण क्रिएसनद्वारा आयोजित ब्युटिसियन ट्यालेन्ट नेपाल 2019 सिजन 2 मा भक्तपुरकी सरू जोशीले ताज चुमेकी छिन्।
दिनुभएकोमा सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। This is Vilakshan Creation, Rose Beauty Parlor and Training Center, Rose Skill Development Training Center collective work. Yes, Beautician Talent Nepal 2019 Season 2 finale, and main sponsored by Kala Cola, Nisha Hair Hina, sponsored by Nature's Essence, supported by Skin Vita, BTC Skin, Silk and Shine, The Makeup Studio Nepal, Sapa Cotton, Zavera, Silk Sonic, Rasmila's Facial House, 4U2 Cosmetic, IIFT, and Awaz. And yes, travel partner is Golden Steps Tours and Travel, stage sponsored by Nico Enterprises, Official Media, Beauty News Nepal. And yes, also we'd like to thank all our chief guests, our guests, र तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथमा हाम्रो जजेस जसले चाहिँ यो दिनलाई, यो आजको इभेन्टलाई।
बुधबार अबेर साँझ काठमाडौँको जमल स्थित नाचघरमा आयोजित सो प्रतियोगितामा आफ्ना 24 प्रतिस्पर्धीलाई पछि पार्दै सरुले मोस्ट स्मार्टको उपाधि सहित ब्युटिसियन ट्यालेन्ट नेपाल 2019 सिजन 2 जितेकी हुन्। उनले उत्कृष्ट भए बापत गोल्डन स्टेप्स टुर एन्ड ट्राभल्सबाट 55,000 रुपैयाँ बराबरको बैंककको 4 रात 5 दिनको टुर, आवास मिडियाबाट एक महिनाको एङ्करिङ कोर्स लगायत विभिन्न उपहार प्राप्त गरिन्। सो कार्यक्रमका प्रमुख अतिथि सशस्त्र प्रहरी बल प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गर्नुभएको थियो। समारोहका प्रमुख अतिथि खनालले कार्यक्रमलाई महिला सशक्तिकरण बढाउनुका साथै ब्युटिसियन महिलाहरूलाई अघि बढ्न प्रेरणा दिनुभएको थियो। सशस्त्र प्रहरी बलका अमर प्रहरी परिवारलाई पनि ब्युटिसियनको कोर्स दिएर आत्मनिर्भर बनाउने कार्य गरिँदै आएको पनि प्रहरी महानिरीक्षक खनालले बताउनुभयो।
अहिले सुरु भइरहेको ब्युटिसियन ट्यालेन्ट नेपाल 2019 सिजन 2 सञ्चालन गरिरहनुभएका Rose Beauty Parlour and Training Centre र रोज स्किल डेभलपमेन्ट ट्रेनिङ सेन्टरकी चेयरम्यान सुन्दरी कारन्जीज्यू, त्यस्तै आएर विलक्षण क्रिएसनका चेयरम्यान डबु छेत्रीज्यू, यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डलज्यूहरू, सबै उपस्थित दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साना भाइबहिनीहरू र त्यस्तै यो ब्युटिसियन यो ट्यालेन्ट नेपालमा भाग लिइराख्नुभएका सहभागी ब्युटिसियनहरू र उपस्थित सञ्चारकर्मी साथीहरू र प्राविधिक सहयोगी साथीहरू र सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, मलाई आज खुसी लागेको छ कि यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्त्याएर एक खालको जुन समाजसेवा गर्दै आउनुभएको छ र एउटा महिला इम्पावरमेन्टलाई अगाडि बढाइराखेको यस अवस्थामा उहाँहरूलाई एउटा प्रोत्साहनको रूपमा एउटा सुरक्षा निकायले पनि केही सहयोग गर्न सक्छ, एउटा आत्मीय भावनाबाट मनबाट यहाँ उपस्थित भएर भन्ने जुन खालको एउटा भावनात्मक सम्बन्ध विकास गराउने हेतु यहाँ मलाई जुन निम्ताउनु भयो प्रमुख अतिथिको रूपमा, त्यसको लागि म दुवैजना चेयरम्यानज्यूहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र म अलिकति क्षमा पनि माग्न चाहन्छु यहाँहरूसँग कि एउटा कामको हिसाबले गर्दाखेरि अलिकति ढिला भयो आउनलाई र कार्यक्रम पनि सायद अलिकति ढिला सुरु भयो होला र निर्णायक मण्डलज्यूहरूलाई पनि केही बेर कुर्न पर्ने अवस्था आयो होला, त्यसको लागि चाहिँ म भित्रै हृदयदेखि नै क्षमा पनि माग्न चाहन्छु। तर मलाई एउटा कुरा खुसी के लागेको छ भने यो जुन कार्यहरू अहिले भइराखेको छ, यो Rose Beauty Parlour and Training Centre र विलक्षण क्रिएसनबाट एउटा महिलाहरूमा आफूसँग भएको प्रतिभाहरूलाई एउटा स्किल सिप मूलक कार्यक्रमहरू अगाडि बढाएर एउटा समाजमा केही गर्न खोज्ने अन्य दिदीबहिनीहरूलाई अगाडि बढाउने हेतु एउटा ट्रान्सप्यारेन्ट रूपमा, पारदर्शी रूपमा त्यसलाई समाजमा लिएर गएर केही आय आर्जनका स्रोतहरू निर्माण गर्ने हेतु एउटा आफ्नो वास्तविक विलक्षण प्रतिभाहरूलाई देखाएर सबैलाई त्यसबाट आफ्नो सर्भिसहरू दिएर समाजमा स्थापित हुने एउटा जुन कार्यक्रमहरू छ ती कार्यक्रमहरूलाई अगाडि बढाउनु नितान्त आवश्यक पनि छ र त्यो नितान्त आवश्यक भएको कुराहरूलाई यसरी यहाँ नेपालभरि नै रहनुभएका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले आफूले सिकेका सिप र ती सिपलाई देखाउने कुराहरूमा आफूसँग भएका ट्यालेन्टहरू ल्याएर सबैको अगाडि एउटा प्रोत्साहनको रूपमा उत्प्रेरणा दिने, त्यसलाई चाहिँ मोराल दिने, हौसलाहरू दिने जुन कार्यहरू भएको छ यसले पक्कै पनि समाज निर्माणमा ठुलो योगदान पुर्याउँछ र अरूहरूलाई पनि यसतर्फ लाग्नको लागि चाहिँ जागृत गराउँछ जस्तो मलाई लाग्छ। र यसमा हामीले हाम्रो तर्फबाट यहाँ हाम्रै सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष हुनुहुन्छ र उहाँहरूले पनि एउटा आफ्नो सशस्त्र प्रहरी परिवार महिला सङ्घको तर्फबाट एउटा ब्युटिसियनको कोर्सहरू गराएर स्किल डेभलप गराउने कामहरू जुन अहिले हाम्रो विलक्षण क्रिएसन र रोज ब्युटी पार्लर र ट्रेनिङ सेन्टरको माध्यमबाट उहाँहरूले सिकाउनु भएको थियो, त्यो कस्तो भने हाम्रै सशस्त्र प्रहरीका जो अमर सशस्त्र प्रहरीका परिवारहरू हुनुहुन्छ ती महिलाहरूलाई सिकाउने कामहरू गरेर उनीहरूलाई भोलिको दिनमा एउटा पारिवारिक हिसाबले पनि आय आर्जनको एउटा स्रोत निर्माण गर्ने र त्यस्तै आफूले सिकेको कुराहरूबाट अरूहरूलाई सिकाउने कामहरू जुन गराउनु भएको थियो, यो सबै जुन काम अहिले रोज ब्युटी पार्लर र ट्रेनिङ सेन्टरले गराएको थियो त्यसबाट म प्रभावित पनि भएको थिएँ। र त्यस्तै गरी अहिले जुन हिसाबले कार्यक्रमहरू यहाँ सञ्चालन भएको छ यसले आफूमा भएका प्रतिभाहरूलाई अगाडि ल्याउने, प्रस्फुटन गराउने कार्यहरू गर्छ जस्तो मलाई लाग्छ। र यसमा निर्णायक मण्डलज्यूहरूले पनि आफ्नो सहभागिता देखाएर उहाँहरूमा भएका प्रतिभाहरूलाई अगाडि ल्याइदिने जुन कार्यहरू गर्नुभएको छ त्यसको लागि उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै एउटा पुनः एउटा महिला जागरणको हिसाबमा, महिला सशक्तिकरणको हिसाबमा, महिलाहरूमा स्किल डेभलप गराउने हिसाबमा र महिलाहरूलाई हामी कमजोर छैनौँ। वास्तवमा मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु कि अबका दिनमा पुरुषहरूले सोच्न पर्ने अवस्था छ कि भोलिका दिनमा पुरुषहरू हार्दै गएको र महिलाहरूले जित्दै गएको अवस्थाहरू पनि सिर्जना हुँदै जाने सम्भावना मैले देखेको छु। म धेरै ठाउँमा यो कुराहरू भन्छु र यसको लागि यहाँहरू अगाडि आउनै पर्छ। जुन हिसाबले आइराख्नु भएको छ वास्तवमा यसले समाजमा अन्यलाई पनि एउटा उत्प्रेरणाहरू दिइराखेको जस्तो मैले महसुस गरेको छु र यो सबै कार्यहरू अगाडि बढ्दै जाओस् मेरो शुभकामना छ। र सशस्त्र प्रहरी बलको तर्फबाट हामीले यहाँहरूले जुन एउटा राम्रो उद्देश्य लिएर एउटा अभिप्रेरणा दिएर अगाडि बढ्ने जुन कार्यहरू गरिराख्नु भएको छ त्यसमा हाम्रो सहयोग र साथको लागि समाजमा एउटा शान्ति सुरक्षा त दिनु छँदैछ, त्यसमा पनि सामाजिक काममा हामीलाई पनि त्यसमा चाहिँ समर्पण गराएर यहाँहरूले अगाडि बढ्ने जुन लक्ष्य लिइराख्नु भएको छ त्यो लक्ष्यमा चाहिँ हामीले पनि केही साथ र सहयोग दिन सक्यौँ भने यहाँहरूले लिएको मिसन पुरा गराउन हामीले पनि सम्भव हुन्छ जस्तो मैले आफूलाई महसुस गरेको छु। र त्यसमा चाहिँ हामीले पनि हाम्रो तर्फबाट यस्तै स्किलका कार्यक्रमहरू हाम्रै भित्रका हाम्रा सशस्त्र प्रहरीका कर्मचारीहरूलाई दिलाएर उनीहरूलाई पनि यस्तै यो ट्यालेन्ट सोमा चाहिँ ल्याएर उनीहरूले उहाँहरूबाट आफूले सिकेका कुराहरूलाई जुन प्रस्तुत गर्न सक्नुभयो भने त्यसबाट पनि समाजमा हाम्रो पनि केही योगदान रहनेछ भन्ने मलाई विश्वास हुनेछ। र त्यो आशा र भरोसा दिलाउँदै पुनः मलाई यहाँहरूको यो काम जुन शुभ कार्य गर्नुभएको छ यसको सफलताको शुभकामना दिँदै र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू यहाँले ल्याएर महिला सशक्तिकरण र महिला जागरणको अभियानलाई अगाडि बढाउने हुनेछ भन्ने मेरो शुभकामनाको साथ मलाई यो प्रमुख अतिथिको रूपमा निम्त्याएर हाम्रो देशका गण्यमान्य जुन निर्णायक मण्डलज्यूहरूको अगाडि मैले आफ्ना केही शब्दहरू राख्ने एउटा मौका दिनुभयो र सबै दाजुभाइ दिदीबहिनीहरूको अगाडि आफ्ना केही भावनाहरू व्यक्त गर्ने मौका दिनुभयो। त्यसको लागि चाहिँ म डब्बुजी र सुन्दरी कारञ्जीज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै म सधैँ यहाँहरूको साथमा छु, चाहे त्यो शान्ति सुरक्षा राख्ने काममा होस् या महिला जागरण र सशक्तिकरणका कुराहरूमा होस्, म सधैँ साथ छु भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आयोजक संस्था रोजी विकास तालिम केन्द्रकी अध्यक्ष सोनिका रञ्जितले कार्यक्रममा स्वागत मन्तव्य राख्दै ब्युटिसियन महिलाहरूको व्यक्तित्व विकास, प्रतिभा प्रस्तुतिका लागि गत वर्षबाट प्रतियोगिता आयोजना गरिँदै आएको बताउनुभयो।
नमस्कार सबैजनालाई। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, आउँदै हुनुहुन्छ हाम्रो अतिथिज्यू, सशस्त्र प्रहरी बल प्रहरी महानिरीक्षक शैलेन्द्र खनालज्यू, विशेष अतिथिज्यूहरू, निर्णायक मण्डलमा रहनुभएका निर्णायकज्यूहरू, यस कार्यक्रमका लागि सहयोग गर्नुहुने कालाकोला कस्मेटिक लगायत सम्पूर्ण सहयोग गर्नुहुने कस्मेटिक कम्पनीहरू, प्रतिस्पर्धी पार्टिसिपेन्टहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा म यस कार्यक्रम अर्गनाइजर ब्युटिसियन सोनिका रञ्जित हार्दिक अभिवादन व्यक्त गर्दछु। यस रोशी विकास तालिम केन्द्र विगत 18 वर्ष अगाडि स्थापना भई आजको दिनसम्म आउँदा हजारौं हजारको सङ्ख्यामा महिलाहरूलाई सिप सिकाई स्वरोजगार बनाई आत्मनिर्भर बनाएको छ र सौन्दर्य पेसाले विश्व बजारमै आकर्षित गरेको छ र नेपालमा युवा स्वरोजगारको लागि राम्रो भूमिका खेलेको छ। यस पेसाको उत्थान, प्रवर्धन र यस पेसालाई मर्यादित बनाउनको लागि ब्युटिसियनहरूको व्यक्तित्व विकासको लागि बदलिँदो समयसँगै यी कुराहरूलाई मध्यनजर गर्दै विलक्षण क्रिएसन र रोशी विकास तालिम केन्द्रले गत वर्षदेखि ब्युटिसियन ट्यालेन्ट नेपालको आयोजना गर्यो र सफलताका साथ सम्पन्न पनि गर्यो र यस साल पनि ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 2 को आयोजना गर्ने जमर्को गरेका छौँ। हामीहरूलाई विश्वास छ यो ट्यालेन्ट सोले उहाँहरूको सिप तथा क्षमतालाई अझ प्रभावकारी बनाएको हामीले महसुस गरेका छौँ र हजुरहरू सम्पूर्णको माया, साथ र आशीर्वादले हरेक साल यसरी नै ब्युटिसियन ट्यालेन्ट नेपालको आयोजना गर्दै जानेछौँ र सम्पूर्ण पार्टिसिपेन्टहरूलाई अल the best र निर्णायकज्यूहरूले सही निर्णय गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र अन्तमा सम्पूर्ण सहयोग गर्नुहुने कम्पनीहरू, सहयोग गर्नुहुने ब्युटिसियन साथीहरू, सहयोग गर्नुहुने सम्पूर्ण मिडियाकर्मीहरू, कोरियोग्राफरज्यू, सशस्त्र प्रहरी परिवार महिला सङ्घ र आयोजक, प्रायोजक, सहप्रायोजक, शुभचिन्तक सबैमा आभार प्रकट गर्दै स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
सशस्त्र प्रहरी बल महिला परिवारकी अध्यक्ष सरिता कणेल खनाल विशेष अतिथि रहेको र सो कार्यक्रममा कस्मेटिक व्यावसायिक संघका अध्यक्ष रञ्जित पौडेल सहित कस्मेटिक क्षेत्रका उद्योगी, व्यवसायी, विशिष्ट ब्युटिसियन, सिनियर ब्युटिसियनहरूको उपस्थिति थियो। यस प्रतियोगितामा फर्स्ट रनरअपको उपाधि कविता लामाले जितिन्। यस्तै सेकेन्ड रनरअप र बेस्ट स्माइलको ताज मुना श्रेष्ठले हासिल गरिन्। यी दुवै विजेताले पनि 4 रात 5 दिनको बैंकक बसाईको 20,000 रुपैयाँ बराबरको सेवासहित विभिन्न उपहार प्राप्त गरे। प्रतियोगितामा अन्य प्रतियोगीले पनि विभिन्न उपाधि जिते, जसमा इमिका श्रेष्ठले पब्लिक चोइस मोस्ट पंक्चुअल, सरस्वती न्यौपानेले बेस्ट स्टाइलिस्ट, हेमा अवस्थीले मोस्ट बोब्ली, विनिता भट्ट ढकालले मोस्ट ब्युटिफुल र सोसियल मिडिया अवार्ड, समिता महर्जनले बेस्ट पर्सनालिटी, कल्पना खड्काले बेस्ट फिगर, हिमालय पुनले मोस्ट लोयल अवार्ड जिते। यस्तै मनिता बस्नेतले मोस्ट इनोसेन्ट, श्रीदेवी महर्जनले मोस्ट ट्यालेन्ट, शर्मिला गुरुङले मोस्ट डिसिप्लिन, सावित्री तामाङले मोस्ट फ्रेन्डली, मिना कुमारीले एक्स्ट्रा अर्डिनरी र रसा अधिकारीले मोस्ट इन्टेलिजेन्ट अवार्ड प्राप्त गरे। सोही कार्यक्रममा निकिता खुसवालले बेस्ट हेयर, सबिना महर्जनले बेस्ट स्किन, जमुना पनेरूले मोस्ट सिभिलिटी, सुरती बरालले मोस्ट चार्मिङ, शारदा राहु मगरले बेस्ट आइज, बिर्जा खड्काले बेस्ट नेल आर्ट, रूपा बस्नेतले मल्टिमिडिया अवार्डसँगै बेस्ट मेकअप र हेयर स्टाइल, विजेता प्रजापति श्रेष्ठले बेस्ट क्याटवक, सीमा श्रेष्ठले बेस्ट ड्रेस र मोस्ट फोटोजेनिक अवार्ड हासिल गरे। यो प्रतियोगिताको निर्णायकमा सिटिभिटी कोअर्डिनेटर डाक्टर राजश्री श्रेष्ठ, अभिनेता रमेश उप्रेती, हास्य अभिनेत्री पल्पसा डङ्गोल, सिटिभिटी सिप परीक्षण अधिकृत सूर्य अधिकारी, सामाजिक अभियन्ता सहिम शाह, कलाकार शिलास्म हमाल मल्ल, ब्युटिसियनहरू शारदा छेत्री र रुस्का वैद्य श्रेष्ठ रहेका थिए। मुख्य प्रायोजक कालाकोला र प्रायोजक नेचर एसेन्स कलर एसेन्स रहेको ब्युटिसियन ट्यालेन्ट नेपाल 2019मा सहकार्य सम्पन्न सो कार्यक्रमको कोरियोग्राफी जैन सुब्बा मानन्धरले गर्नुभएको थियो।
कार्यक्रमका विशेष अतिथि एवं अभिनेता प्रदीप खड्का, अभिनेत्री जसिता गुरुङ, निर्माता गोविन्द शाहीले सबैलाई शुभकामना दिँदै देशभर प्रदर्शन भइरहेको चलचित्र लभ स्टेसन दोस्रो सातामा प्रदर्शन भइरहेको बताउँदै सो फिल्म हेर्न आग्रह गरेका थिए।
हाम्रो नमस्कार। फर्स्ट अफ अल एकदम छुट्याउनै नहुने कुरा भनिहाल्नु पऱ्यो, लभ स्टेसन हलमा लागिरहेको छ, एकदमै मन पराउनुपर्छ। को कोले हेर्नु भयो कि छैन यहाँनिर? कसै हेर्नु भइसक्यो है। अब न्यु इयरमा पनि लाग्दैछ, तपाईँहरू गएर लभ स्टेसन हेरिदिनुहोस् फर्स्ट अफ अल। अब मेन इम्पोर्टेन्ट आजको कन्टेस्टेन्ट सबैजनालाई बेस्ट विसेस। हाम्रो ट्यालेन्ट नेपाल 2019 ब्युटिसियन ट्यालेन्ट नेपाल होइन, उहाँहरूलाई पनि बेस्ट विसेस। यो प्रोग्राम अर्गनाइज गर्नुभएकोमा सबैजनालाई कङ्ग्रेचुलेसन्स। डबु सरलाई thank you for inviting us. त्यही नै हो, अरू कुरा के नगरौँ, तपाईँहरूलाई पनि इभेन्टको मजा लिन बाँकी नै होला, त्यही नै हो। वन्स अगेन सबैजनालाई लभ स्टेसनलाई invitation and thank you for inviting us here. Thank you. हस् ल, thank you, धेरै Disturb गरेन म है।
Alright. हाम्रो गोविन्दजी केही भन्न चाहनु भएको जस्तो लागिरहेको छ मलाई।
सो कार्यक्रमको सपोर्टरहरूमा स्लाइसेस, स्लोनी, स्किनबिटा, Rashmila's facial house, Jabira cosmetic, BTC silk and shine, Safa cotton, Awas media, 4U2, IIFT, नेइको enterprises सहित विभिन्न कम्पनीहरूको सहप्रायोजन रहेको थियो। यो प्रतियोगितालाई सिनियर ब्युटिसियनहरू सुमित्रा रञ्जित, मिना न्यौपाने, इन्दु आचार्य, अनिता खड्का रायमाझी, शशि शाह, रश्मिला श्रेष्ठ, लक्ष्मी महत, रेणु श्रेष्ठ, सुलोचना श्रेष्ठ, मेनुका सेवाकोटी उप्रेती, रिना अवाले लगायतले पनि विशेष सहयोग गरेका थिए।